तथा खेलाडी साथीहरू, हामीहरूले राष्ट्रको निम्ति, समाजको निम्ति, स्वास्थ्यको निम्ति, मनोरञ्जनको निम्ति र अनुशासनको निम्ति मात्रै नभएर यो खेल आदिम साम्यवादी युगबाटै बाँच्नको निम्ति देखिएको छ र अहिलेको अवस्थामा, वर्तमान अवस्थामा र भविष्यमा पनि हामी बाँच्नकै निम्ति अब खेलकुद भनेर मदन भण्डारी स्पोर्ट्स एकाडेमीले सबैका लागि खेलकुद भन्ने नाराका साथ आफ्नो अभियान 2066 साल पुस 17 गतेबाट आज यहाँसम्म आउँदा दशौं स्थापना दिवस मनाउँदै त्यसै क्रममा आज यो दौड प्रतियोगिता उपमहानगर कमिटीले गरेको कुरा पनि यहाँहरू खेलाडी साथीहरू तथा खेलप्रेमी साथीहरूमा म जानकारी गराउन चाहन्छु। मदन भण्डारी स्पोर्ट्स एकाडेमीले खेलको क्षेत्रलाई किन रोज्यो भन्ने कुरा मैले यहाँहरूलाई भने। मदन भण्डारी स्पोर्ट्स एकाडेमीले खेलको क्षेत्रलाई बाँच्नको निम्ति खेलकुद बनाएर रोज्यो। मैले यो तपाईँहरूलाई प्रश्न बनाउन चाहन्छु, किनकि खेल भनेको एउटा यस्तो विधा हो, आफैमा स्वतन्त्र, स्वाभिमान र स्वाधीनता र राष्ट्र निर्माणको निम्ति र राष्ट्रियताको निम्ति र श्रमको निम्ति हामीले खेल खेलिरहँदा, हाम्रो खेलाडी साथीहरूले जर्सी लगाइरहँदा, खेलाडी साथीहरूले प्रयोग गर्ने खेलकुदका सामग्रीहरूलाई हामीले प्रयोग गरिरहँदा फेरि हाम्रा यी सबै कुराहरू श्रमसँग जोडिएका छन् र उद्योग कल कारखानासँग जोडिएका छन्। त्यस कारणले हामीले खेलकुदको क्षेत्र अब फराकिलो ढङ्गबाट हामीले हाम्रो परिभाषाहरू बुझाउने क्रम छ। हामीले खेलकुदलाई मनोरञ्जन र अनुशासनको निम्ति मात्रै नभएर हामीले खेलकुदलाई श्रमसँग पनि जोड्यौँ, किनकि यसलाई भौतिक रूपमा प्रयोग हुने भौतिक पूर्वाधारहरू खडा गर्दा फेरि लाग्ने र मेटेरियल, उत्पादनका वस्तुहरू र खेलकुद सामग्रीहरू, खेलाडीहरूलाई चाहिने खेलकुद सामग्रीहरू सबै कल कारखाना, उद्योग र हाम्रा हातहरूबाट निर्मित जर्सीहरू हुन्, हाम्रा हातहरूबाट निर्मित बुटहरू हुन्, हाम्रा हातहरूबाट निर्मित खेलकुदका ब्याटहरू, तपाईँका फुटबलहरू, विभिन्न खालका खेलकुदका सामग्री हुन्। त्यस कारणले हामीले अहिले श्रमसँग पनि खेलकुदको मूल्य मान्यता जोडेर गएका छौँ। त्यतिलाई मात्रै नभएर खेलाडीलाई पनि अहिले खेल खेलिसकेपछि पारिश्रमिक दिने प्रणाली विश्वभरि चलिसकेको हुँदा हामीले यसलाई श्रमसँग जोडेर गएका छौँ र अब बाँच्नको लागि खेलकुद भनेर मदन भण्डारी स्पोर्ट्स एकाडेमीले सबैका लागि खेलकुद भन्ने नाराका साथ आफ्नो कार्यक्रम सधैँ अगाडि बढाउँदै अहिले दशौं स्थापना दिवसको अवसरमा हामीले जुन यो कार्यक्रम मदन भण्डारी स्पोर्ट्स एकाडेमी उपमहानगर कमिटीले गरिरहेको छ, यो कमिटीलाई मैले धेरै धेरै हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु, किनकि यो उमेरमा, यो युवा अवस्थामा समाज निर्माणको निम्ति, राष्ट्र निर्माणको निम्ति एउटा युवा सबल पक्ष बोकेर हिँड्नु धेरै राम्रो कुरा हो, धेरै सबल पक्ष हो, धेरै धेरै गतिशील कुरा हो। त्यस कारणले यस्ता आयोजक कमिटीमा बसेर लाग्नुहुने सम्पूर्ण मेम्बर र सम्पूर्ण शुभेच्छुक महानुभावहरू जसले यो खेल सम्पन्न गर्नको निम्ति सुरुबाट अहिलेसम्म जसरी आफ्नो समय दिनुभयो, अमूल्य समय दिनुभयो, उहाँहरूप्रति मैले हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, किनकि यसले निरन्तरता पाओस्। जब खेलाडी एउटा सक्षम खेलाडी हुन्छ, त्यो खेलाडी मदन भण्डारी स्पोर्ट्स एकाडेमीको ब्यानरको मात्रै खेलाडी हुँदैन। आज हामीले आयोजना गऱ्यौँ, तपाईँहरू मदन भण्डारी स्पोर्ट्स एकाडेमी मार्फत तपाईँहरू आइदिनु भयो, दौडिदिनु भयो र आफ्नो योग्यता क्षमतालाई सिपलाई अगाडि बढाइरहनु भएको छ। तर खेलाडी राष्ट्रको हुन्छ, चाहे त्यो नेकपा एमाले नै उत्पादन गरोस्, नेपाली काङ्ग्रेसले उत्पादन गरोस्, त्यो कुनै पनि राप्रपाले उत्पादन गरोस्, कुनै पनि दलले उत्पादन गरेको खेलाडी छ भने पनि नेपालभन्दा बाहिर जाँदाखेरि त्यसले राष्ट्रिय झन्डा लिएर जान्छ। त्यसकारण खेलाडी राष्ट्रको हुन्छ, खेलाडी सबै आमा बुवाको छोरा हुन्छ, सबै दाजुभाइको भाइ हुन्छ, सबै दाजुभाइहरूको दाइ हुन्छ, दिदीबहिनीहरूको दाइ हुन्छ, सम्पूर्ण नागरिकको त्यसमा दायित्व हुन्छ। त्यसकारणले राष्ट्रको दायित्व आफ्नो ठाउँमा छँदैछ, राष्ट्रले आफ्नो दायित्व दिन प्रतिदिन बढाउँदै लिएर गएको छ। अझै अहिलेको सरकारले भन्नुहुन्छ भने त खेलको क्षेत्रमा सातवटै प्रदेशमा अन्तर्राष्ट्रिय रङ्गशाला बनाउने भनेर निश्चित स्थानहरू पनि तय गरिसकेको छ। प्रदेश नम्बर 5 को अन्तर्राष्ट्रिय रङ्गशाला दाङमा बनाउँदैछ, प्रदेश नम्बर 3 को अन्तर्राष्ट्रिय रङ्गशाला हेटौँडामा बनाउँदैछ, प्रदेश नम्बर 1 को अन्तर्राष्ट्रिय रङ्गशाला इटहरीमा बनाउँदैछ, प्रदेश नम्बर 4 को रङ्गशाला तपाईँको पोखरामा बनाउँदैछ, 6 को सुर्खेतमा बनाउँदैछ, 7 को धनगढीमा बनाउँदैछ। यो सरकारले अहिले खेललाई महत्त्व दिएर, खेलाडीहरूलाई महत्त्व दिएर खेल क्षेत्रबाट राष्ट्रको विकास गर्नुपर्छ र खेल क्षेत्रबाट अन्तर्राष्ट्रिय स्तरमा हाम्रो राष्ट्रिय झन्डा फहराउनुपर्छ भनेर अहिलेको केपी ओलीको सरकारले यसलाई मूल्य मान्यता अगाडि सार्दै यस्तो जगमा भौतिक पूर्वाधारहरू खडा गर्ने क्रममा लागेको छ।
सुशासनका निम्ति आफ्ना गतिविधिहरू अगाडि बढाइरहेको छ। त्यसकारणले हाम्रो खेल जीवन, हाम्रो खेलाडीहरूलाई जुन सरकारको नेतृत्वले संरक्षण गर्छ, हामी त्यो सरकारप्रति आभार प्रकट गर्छौँ, त्यो सरकारप्रति हामीले सम्मान प्रकट गर्छौँ, त्यो सरकारप्रति हाम्रो सरकारप्रति हाम्रो शुभकामना र शुभेच्छा पनि रहनेछ। हामी खेलाडी साथीको तर्फबाट मदन भण्डारी स्पोर्ट्स एकाडेमीको केन्द्रीय उपाध्यक्ष भएको नाताले म यो खेलाडी साथीहरूको तर्फबाट पनि ऐक्यबद्धता गर्न चाहन्छु। आदरणीय खेल साथीहरू, खेलाडी साथीहरू, यस्तै गरेर मदन भण्डारी स्पोर्ट्स एकाडेमीले दौड प्रतियोगितामा मात्रै होइन, मदन भण्डारी स्पोर्ट्स एकाडेमीले फुटबलमा पनि आफ्नो लगानी गरिरहेको छ, भलिबलमा पनि लगानी गरिरहेको छ, क्रिकेटमा पनि लगानी गरिरहेको छ। खेलका कुनै पनि विधामा मदन भण्डारी स्पोर्ट्स एकाडेमीको जिम्मेवारी र कर्तव्य भनेको खेलको कुनै पनि विधामा अब खेल क्षेत्रमा चाहिँ बढाएर लानुपर्छ भन्दा सबै विधाहरूलाई सबै फङ्सन चाहिँ अहिले सुरु गरिरहेको छ। त्यस कारणले आउनुहोस्, तपाईँहरूले पनि साथ दिनुहोस्। तपाईँहरू आज दौडेर साथ दिनुभयो, हामीलाई दौडेर मदन भण्डारी स्पोर्ट्स एकाडेमीको ब्यानर पनि तपाईँहरूले दौडेर साथ दिनुभयो भने अबको दिनमा तपाईँहरूले यसमा रहेर आबद्ध रहेर सदस्यता लिएर तपाईँहरूले यो अर्गनाइजेसनलाई अगाडि बढाउनु भयो भने तपाईँहरूले आज जसरी खेल्नु भएको छ त्यसरी भोलि बिहान अन्तर्राष्ट्रिय स्तरमा पनि मदन भण्डारी स्पोर्ट्स एकाडेमीले तपाईँहरूलाई पुर्याउनेछ। र एउटा खेलाडी अन्तर्राष्ट्रिय स्तरमा खेल खेलेर मेडल लिएर आउँदा, त्यहाँबाट राशि लिएर आउँदा यसले स्वाधीन अर्थतन्त्रमा पनि विदेशी डलर नेपाल भित्रिने काम गर्छ। स्वाधीन अर्थतन्त्रमा पनि उत्पादनका क्षेत्रमा पनि मदन भण्डारी स्पोर्ट्स एकाडेमीले सहकार्य गरेर अगाडि बढ्नेछ भन्ने कुरा यहाँहरूमा जानकारी गराउँदै र यस उपमहानगर कमिटीले यहाँ बोलाएर दुई शब्द राख्ने एउटा मौका पनि दियो र यो कमिटीले जसरी आफ्ना कार्यक्रमहरू अगाडि बढाइरहेको छ त्यसमा निरन्तरता पनि रहोस्। मदन भण्डारी स्पोर्ट्स एकाडेमी केन्द्रीय कमिटीको तर्फबाट हामीले गर्नुपर्ने हाम्रो जिम्मेवारी कर्तव्यबाट हामी जहिले पनि यो कमिटीको साथमा छौँ, यो खेलाडीहरूको साथमा छौँ भन्ने कुरा जानकारी गराउँदै समयको अभाव रहेको हुँदा मेरो भनाइ यही अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।